नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको भिडियोमा चाहिँ दुईवटा विषयवस्तुहरूमा जानकारी दिन जाँदैछु, जसमा एउटा चाहिँ नेसनल हाइड्रो पावरले लाभांश घोषणा गरेको छ। उसले 50% हकप्रद सेयर र त्यसैगरी बोनस सेयर र त्यसको लागि लाग्ने कर पनि उसले घोषणा गरेको छ भने त्यसैगरी अर्को विषयवस्तु भनेको हिजोसम्म आइपिओ बिक्री खुल्ला गरेको इमर्जिङ नेपालको आइपिओको बाँडफाँड कहिले होला, कति लगानीकर्ताहरूलाई पर्ला, दोस्रो बजारमा कतिसम्म मूल्य पुग्ला, यो धेरै खाले प्रश्नहरू चाहिँ अहिले आइरहेको छ। त्यसैले यस विषयमा पनि मैले हजुरहरूलाई चाहिँ केही क्लियर गरिदिन चाहेको छु। र जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ हिजो बाँडफाँड भएको छ। धेरै लगानीकर्ताहरूले चाहिँ त्यसमा आइपिओ भर्नुभएको थियो र उहाँहरू धेरैजनाको चाहिँ हात खाली रहेको अवस्था छ। र अब यस्तो अवस्थामा चाहिँ धेरै लगानीकर्ता साथीहरूले चाहिँ अब आइपिओ सम्बन्धी अलिकति नराम्रो पनि सोच्नु भएको होला, आइपिओ भर्यो पर्दै पर्दैन होइन। अब खास गरी अब हामीले आइपिओ भर्न चाहिँ छोड्नुहुन्न भन्छु म चाहिँ, किनकि अहिले कम्पनीहरूले थोरै थोरै किता मात्रै निष्कासन गरिरहेका छन्। चुक्ता पुँजी थोरै थोरै भएका कम्पनीहरू चाहिँ अहिले पब्लिकमा गएर उनीहरूले आइपिओ निष्कासन गर्ने होड चलिरहेको छ। त्यस कारणले गर्दा चाहिँ हामीले आइपिओ पर्ने सम्भावना पनि कम भएको हो एउटा कुरा भने अर्को कुरा चाहिँ आइपिओमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या चाहिँ धेरैले वृद्धि भइसकेको अवस्था छ। 25-26 लाखको हाराहारीमा आइपिओमा आवेदन पर्छ र कम्पनीहरूले जम्मा 4-5 लाख किता मात्रै निष्कासन गरिरहेका छन्। त्यस कारणले गर्दा पनि हामीलाई आइपिओ परिरहेको छैन। अब आगामी दिनमा त्यस्ता कम्पनीहरू पनि आउलान् होइन, धेरै लगानीकर्ताहरूलाई पर्ने, कमलाई नपर्ने। र यिनै यिनै कम्पनीहरूमा पनि हामीले धेरै कम्पनीमा भरियो भने कुनै न कुनै कम्पनीमा चाहिँ पर्ला होइन। त्यसैले आइपिओ भर्न चाहिँ छाड्नुहुन्न र कुनै एक दुईवटा कम्पनीहरूमा परि नै हाल्यो भने पनि हामीले चाहिँ भाग्यमानी साबित भएको चाहिँ ठान्नुपर्ने अवस्था आएको छ। र साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ लागौँ ढिला नगरी। मैले सबैभन्दा पहिला चाहिँ नेसनल हाइड्रो पावरको बारेमा चाहिँ केही जानकारी दिन चाहेँ। त्यसले राइट सेयर र त्यसै गरी लाभांश घोषणा गरेको छ। नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडले लाभांश र हकप्रद प्रस्ताव गर्दै वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीले आर्थिक वर्ष 2077-78 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई 18.525% बोनस सेयर र त्यसै गरी 0.975% नगद गरी कुल 19.5% लाभांश वितरण गर्ने भएको छ। र यसै गरी अब यो कम्पनीले चाहिँ बोनस सेयर वितरण गरिसकेपछि कायम हुने चुक्ता पुँजीको 10:5 अर्थात् 10 किता छ भने 5 किता राइट सेयर भर्न पाइयो के, अर्थात् 50% चाहिँ हकप्रद सेयर यसले निष्कासन गर्ने प्रस्ताव चाहिँ पारित गरेको छ। अब यस कम्पनीले सबैभन्दा पहिला चाहिँ यसको बोनस सेयर वितरण गर्छ लगानीकर्ताहरूलाई होइन। बोनस सेयरको लागि लाग्ने यसले ट्याक्स पनि छुट्याएको छ। 18.525% बोनस सेयर रहेको छ। 100 किता सेयर हुनेले चाहिँ 18.525 किता बोनस सेयर पायो र बोनस सेयर वितरण गरिसकेपछि अनि त्यसपछि मात्रै यसले चाहिँ राइट सेयरको लागि चाहिँ के अरे प्रक्रिया अगाडि बढाउनेछ के। हामीले यो कुरा बुझौँ कि यो कम्पनीले राइट सेयर र बोनस सेयरको लागि एकैपटक बुक क्लोज गर्दैन। सबैभन्दा पहिला बोनस सेयरको लागि बुक क्लोज गर्छ, बोनस सेयर लगानीकर्ताहरूलाई वितरण गर्छ होइन। अनि जब यसको चुक्ता पुँजी बोनस सेयर पछाडि कायम हुन्छ, बोनस सेयर वितरण गरिसकेपछि त हाम्रो चुक्ता पुँजी बढ्छ। चुक्ता पुँजी बढिसकेपछि त्यही चुक्ता पुँजीको आधारमा चाहिँ यसले 10 किता बराबर 5 को अनुपातमा अर्थात् 50% चाहिँ हकप्रद सेयर चाहिँ यसले निष्कासन गर्दैछ। र अब हामी लगानीकर्ताहरूले बुझ्नुपर्ने कुरा के हो भने विगतका दिनहरूमा जुन लगानीकर्ताले हामीले गल्ती गरिरहेका छौँ त्यसबाट हामीले सिक्नुपर्ने हुन्छ कि हाइड्रो पावरकै कतिपय कम्पनीहरूको सेयर मूल्य राइट सेयर र बोनसको बहानामा धेरै उचालिएको छ होइन। कतिपय कम्पनीहरू 1300-1400सम्म पनि पुगेका थिए बोनस सेयरको बुक क्लोजको दिनमा र त्यस पछाडि अहिलेको मूल्य हेर्ने हो भने ती कम्पनीहरूको जम्मा 600-700को हाराहारीमा चलिरहेको छ। लगानीकर्ताहरूलाई करिब करिब 50%को हाराहारीमा घाटा भइसकेको अवस्था छ भने त्यसै गरी हामीले पनि यो कम्पनीमा चाहिँ अब राइट सेयर आउँदैछ, बोनस सेयर दिँदैछ भन्दैमा चाहिँ धेरै मूल्यमा धेरै माथि गएर धेरै माथिल्लो मूल्यमा गएर चाहिँ हामीले किन्न अलिकति खतरा नै रहेको छ यो समयमा। त्यसैले त्यो कुरालाई चाहिँ हामीले बुझेर लगानी गर्नुपर्ने हुन्छ। अब यसको बोनस सेयर र राइट सेयर चाहिँ हामीले खाँदा फाइदा नहुने भन्ने होइन, फाइदा हुन पनि सक्दछ। त्यो कुरा चाहिँ मार्केटको सेन्टिमेन्ट कसरी चलिरहेको हुन्छ भन्ने कुराले चाहिँ फरक पार्छ कि यदि मार्केट बढ्दो लयमा भयो भने पक्कै पनि हामीलाई फाइदा हुन्छ।
तर यदि मार्केट यसरी नै घटिरह्यो हैन, यसरी नै साइडवेजमै गयो भने त पक्कै पनि भोलिका दिनहरूमा चाहिँ राइट सेयर बोनस सेयर खानभन्दा नखान फाइदा हुन्छ यस्तो कम्पनीको। अहिले त यसले 20%, करिब करिब 20% लाभांश दियो हैन। अब जब यसले अहिलेको बोनस सेयर र त्यसै गरी राइट सेयर पछाडि यसले चुक्ता पुँजी जुन हिसाबले बढाउँछ, आगामी आर्थिक वर्षमा यसले बोनस सेयर दिन सक्ने हैसियत भएको कम्पनी होइन, यो छैन। त्यसैले त्यो कुरा चाहिँ हामीले बुझेर लगानी गर्नु पर्यो। अब खास गरी हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने अब अहिले सेयर किनेर हामीले राइट सेयर भर्न पाइन्छ कि पाइँदैन भन्ने पनि प्रश्न आउँछ त्यहाँ भोलि पर्सि यो न्युज जब देखिसकेपछि। त्यो भनेको के हो भने सबैभन्दा पहिला यसले अब बुक क्लोज तोक्छ। त्यो केसको लागि बुक क्लोज तोक्छ भने बोनस सेयरको लागि बुक क्लोज तोक्छ सबैभन्दा पहिला है त, राइट सेयरको लागि होइन। र बोनस सेयर वितरण गरिसकेपछि बल्ल राइट सेयरको प्रोसेस हुन्छ, अनि त्यसपछि राइट सेयरको पनि निष्कासन तथा बिक्री प्रबन्धक हुन्छ। त्यसै गरी राइट सेयरको लागि सेवनमा हामीले चाहिँ आवेदन दिनुपर्ने हुन्छ, उसले आवेदन दिनुपर्ने हुन्छ सेवनमा। सेवनबाट उसले विभिन्न प्रक्रियाहरू पुरा गरिसकेपछि एप्रुभ दिन्छ सेवनले। त्यस पछाडि अनि बल्ल राइट सेयरको बुक क्लोज हुन्छ। प्रक्रिया लामो रहेको हुन्छ, कतिपय कम्पनीहरू धेरै समयसम्म सेवनमै अड्किरहेका पनि हुन्छन्। त्यसैले कम्पनीले राइट सेयर निष्कासन गर्न लाग्यो भन्दैमा आजको भोलि नै आउने होइन। मूल्य धेरै भएको बेलामा हामीले किनिरहनु जरुरी पनि छैन, त्यस्तो बेलामा रिस्क पनि हुन्छ। त्यसैले अब लगानी गर्ने बेलामा चाहिँ अलिकति सचेत चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो आशय हो। र बाँकी लगानी गर्ने कि नगर्ने भन्ने इच्छा चाहिँ तपाईँहरूको। मैले धेरै कुरा भन्दिनँ होइन, धेरै मूल्य माथि नै चढिसकेको अवस्थामा गएर चाहिँ नकिन्नु होला नै भन्ने हो मैले। र अब अलिकति सस्तो मूल्यमा पाइन्छ होइन, थोरै मूल्यमा पाइन्छ, तपाईँहरूलाई चाहिँ लाभांश राइट सेयर खाएर फाइदा हुन्छ जस्तो लाग्छ भने तपाईँहरूले त्यो अवस्थामा लगानी गर्न पनि सक्नुहुन्छ होइन। फाइदा हुन्छ भने त जहाँ फाइदा हुन्छ हामी त्यहाँ त लगानी त गर्न पर्यो नि त, हो त्यो कुरा चाहिँ बुझ्नु पर्यो कि। र त्यसै गरी अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ। धेरै लगानीकर्ता साथीहरूको प्रश्न पनि रहेको छ, किनकि हिजोसम्म आइपिओ भर्ने अन्तिम दिन रहेको थियो। अब आइपिओ भरिसके पछाडि रिजल्ट कहिले आउला भनेर सबैजनाको चासोको विषय बन्नु स्वाभाविक पनि हो। त्यसैले अब यस विषयमा पनि हामीले केही छलफल गर्नेछौँ। र हिजो मात्रै जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड भयो, जसको बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटलले काम गरिरहेको छ। प्रभु क्यापिटल भनेको चाहिँ अब विगतका दिनहरूमा पनि राम्रो काम गरिरहेको क्यापिटलमा पर्दछ म आफ्नो हिसाबले हेर्ने हो भने। र हिजो पनि एउटा काम चाहिँ के राम्रो गर्यो भने आइपिओ बाँडफाँड भएको 30 मिनटभित्रैमा नै उसले आइपिओको नतिजा हेर्न मिल्ने सिस्टम बनायो कि। त्यो अहिलेसम्म कुनै पनि बिक्री प्रबन्धकहरूले गरिरहेका छैनन्, कुनै पनि क्यापिटलहरूले गरिरहेका छैनन्। तर त्यसले चाहिँ त्यो एउटा सुविधा दियो लगानीकर्ताहरूलाई, त्यसको लागि चाहिँ हामीले धन्यवाद दिनुपर्ने नै हुन्छ होइन। किनकि कतिपय यो बिक्री प्रबन्धकहरूले चाहिँ बिहान आइपिओ बाँडफाँड गरे 9-10 बजे, बेलुकी करिब 5-4 बजेसम्म पनि आइपिओ हेर्न नपाएको अवस्था छ। धेरै महिना अगाडि पुग्नु पर्दैन, त्यसको लागि हामीले जुन 4-5 महिना अगाडिकै तथ्याङ्क हेर्ने हो भने पनि पुग्छ हैन। भने त्यसले चाहिँ आधी घन्टासम्ममा नै आइपिओको नतिजा हेर्न मिल्ने जुन सिस्टम गरायो त्यसको लागि चाहिँ धन्यवाद दिनुपर्ने नै हुन्छ। र त्यसै गरी अब यो इमर्जिङ नेपालको बारेमा कुराकानी गर्नुपर्दा यसले माघको 26 गतेदेखि हिजो फागुन 1 गतेसम्म चाहिँ आइपिओ बिक्री खुल्ला गरेको हो। र यसले बिक्री खुल्ला गरेको आइपिओमा चाहिँ आइतबार साँझसम्म 24,15,919 जनाले चाहिँ 2,78,35,420 कित्ताका लागि आवेदन दिएका छन्। र यो सर्वसाधारणका लागि माग गरिएको भन्दा 53.87 गुणा धेरै हो। र यसमा चाहिँ अझै केही अन्तिम तथ्याङ्क भने अझै केही थपघट चाहिँ हुन सक्ने सम्भावना देखिएको छ। र यस कम्पनीले चाहिँ प्रति कित्ता 100 रुपियाँ अङ्कित दरमा चाहिँ 5,55,60,000 रुपियाँ बराबरको 5,55,600 कित्ता साधारण सेयर अर्थात् आइपिओ चाहिँ निष्कासन तथा बिक्री खुल्ला गरेको हो। र जसमध्ये चुक्ता पुँजीको 2% अर्थात् 11,112 कित्ता संस्थाका कर्मचारी, त्यसैगरी 27,780 कित्ता म्युचुअल फन्डलाई छुट्याएर चाहिँ बाँकी रहेको 5,16,708 कित्ता मात्रै हामी सर्वसाधारणहरूको लागि रहेको छ, जुन एकदमै थोरै रहेको छ। जम्मा 5,16,708 कित्ता रहेको छ। र चान्चुनमा हामीले यसरी नै हिसाब गर्ने हो भने अब जाल्पा सामुदायिक भन्दा थोरै मात्रै धेरै रहेको छ, त्यस्तो धेरै फरक छैन। आइपिओ पर्ने कि नपर्ने भन्ने सम्भावना जाल्पामा र यसमा उति नै देखिएको छ। जाल्पामा 4,87,000 88,000 कति कित्ता रहेको थियो हैन, 47-48 हजार लगानीकर्ताहरूलाई परेको थियो भने अब यसमा चाहिँ त्यही 50-51 हजार लगानीकर्ताहरूलाई पर्छ, त्यस्तो धेरै फरक रहेको छैन। जाल्पामा भन्दा यसमा थोरै आवेदन परेको छ, केही थोरै हैन, 24 लाखको हाराहारीमा। र अब आइपिओ पर्ने सम्भावना कति त भन्ने विषयमा कुराकानी गर्नुपर्दा यसमा पनि आइपिओ पर्ने सम्भावना त्यति नै हो, थोरै किता रहेको छ। अब खास गरी मेरो आफ्नो हिसाबले यो कम्पनीले चाहिँ किन आइपिओ निष्कासन गर्यो भनेर भन्नुपर्दा चाहिँ जम्मा यसमा चाहिँ हामी सर्वसाधारणहरूको हिस्सा जम्मा आइपिओ निष्कासन गरिसकेपछि 10% हुनेछ। यसमा संस्थापक सेयरधनीहरूको हिस्सा 90% रहेको छ भनेपछि अब यति सानो पुँजी भएको कम्पनीले, लगानी क्षेत्रमा पर्ने कम्पनीले हैन, लगानी थप्नको लागि, लगानी बढाउनको लागि त अलिकति सर्वसाधारणहरूबाट धेरै रकम उठाउनु पर्ने हो नि। तर यसमा चाहिँ भइरहेको के देखिन्छ भने थोरै किता पब्लिकमा जारी गर्ने, पब्लिकमा थोरै किता ल्याइसकेपछि कर्नरिङ गरेर मूल्य बढाउन सजिलो हुन्छ। मूल्य त्यसै गरी धेरै कम्पनीहरूको मूल्य बढिरहेको हुन्छ। कतिपय हाइड्रो पावर कम्पनीहरूलाई पनि हामीले हेर्न सकिन्छ हैन। अनि त्यसरी बढिसकेपछि केही अवधि हुन्छ, लक इन पिरियड, जसमा त्यो अवधि पुरा भइसकेपछि संस्थापक सेयरधनी कर्मचारीहरूको पनि सेयर चाहिँ दोस्रो बजारमा हामीले जसरी किनबेच गर्छौँ त्यसरी नै बेच्न पाइन्छ कि जुन मूल्यमा चलिरहेको छ त्यसैमा बेच्न पाइने सिस्टम हुन्छ। र त्यति भइसकेपछि चाहिँ मूल्य थोरै किता भइसकेपछि त मूल्य बढ्दै गयो। कम्पनीको अहिलेको वित्तीय अवस्था हेर्ने हो भने नाजुकै नै रहेको छ, त्यस्तो राम्रो छैन भने त्यो अवस्थामा चाहिँ संस्थापक सेयरधनीहरूले अब आफू धनी बन्नको लागि चाहिँ अलिकति निष्कासन गरेको जस्तो चाहिँ देखिन्छ। त्यो अब भन्न त नहुने हो, तर मेरो आफ्नो लागि चाहिँ त्यस्तो लागिरहेको छ कि किन नत्र कि लगानी क्षेत्रमा पर्ने कम्पनी हो, लगानी गर्नको लागि पैसा चाहियो, आइपिओ निष्कासन गर्यो होइन। यदि आइपिओ निष्कासन गर्यो भने जम्मा 10% किन, 20% 30% सम्म त निष्कासन गर्नुपर्छ नि हैन। अब उनीहरूको चाहिँ खास गरी अब 100 रुपियाँमा किनेको सेयरलाई उनीहरूले 800 900 बेच्न पाए भने त उनीहरूको लागि त धेरै हो। हामीसँग पो 10 किता हुन्छ, 15 किता हुन्छ, धेरै भए 100 किता अथवा हजारै किता होला, उनीहरूसँग त लाखौँ किता हुन्छ। त्यो गर्न खोजेको जस्तो चाहिँ देखिन्छ। किनकि आगामी 2-3 आर्थिक वर्षसम्म चाहिँ लाभांश वितरण नगर्ने अथवा गरे पनि थोरै थोरै गर्ने हैन। अनि त्यस पछाडि एकैपटक अब राइट सेयर अथवा बोनस सेयरको न्युज निकाल्ने अनि संस्थापकहरूले आफूसँग भएको कितालाई चाहिँ अनि बजारमा ल्याउने हो, त्यस्तो किसिमको प्रवृत्ति चाहिँ धेरै चलिरहेको छ। अब त्यसैले कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने त मलाई त्यति राम्रो लागेको छैन, तर मूल्य चाहिँ हामीले पक्कै पनि यस कम्पनीको दोस्रो बजारमा राम्रै नै देख्न पाइनेछ। थोरै किता रहेको हुनाले चाहिँ कर्नरिङ पक्कै पनि यसमा पनि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र अब यसको आइपिओको बाँडफाँड कहिले होला त भन्ने विषयमा कुराकानी गर्नुपर्दा धेरै साथीहरूको प्रश्न हो हैन। आइपिओ बाँडफाँड यत्तिकै हुने होइन, अहिलेसम्म यसको चाहिँ आइपिओ भेरिफाईको काम भइरहेको छ। आइपिओ भेरिफाई भइसकेपछि प्री अलटमेन्टको काम हुन्छ र त्यस पछाडि मात्रै आइपिओ चाहिँ बाँडफाँड हुन्छ। र प्रभु क्यापिटलले जसरी काम गरिरहेको छ यसले पनि त्यसरी नै काम गर्यो भने अब एक हप्तासम्ममा चाहिँ पक्कै पनि हुन्छ हैन। यो हप्ता नभए पनि आगामी हप्ता चाहिँ यसको आइपिओ बाँडफाँड हुने सम्भावना देखिन्छ। अब प्रभु क्यापिटलले जसरी नै यसले काम गर्छ कि गर्दैन भन्नेमा चाहिँ अलिकति शङ्का नै रहेको छ कि उसले त्योभन्दा अघिल्ला आइपिओहरूमा पनि छिटो छिटो आइपिओ बिक्री खुल्ला गरेको थियो, आइपिओ त्यस पछाडि रिजल्ट निकालेको थियो हैन। तर अब यो क्यापिटलले कस्तो काम गर्छ हामीले हेर्न बाँकी नै रहेको छ। त्यसैले आशा गरौँ छिटै नै आउनेछ। रिजल्ट कहिले आउँछ, मिति कहिले भनेर धेरै साथीहरूले चाहिँ अलिकति प्रश्न गरेको हुनाले थोरै केही भयो भने जानकारी दिउँ र अन्य केही विषयवस्तुहरूमा पनि जानकारी दिउँ भन्ने हिसाबले चाहिँ मैले यसरी यो भिडियो गराएको हुँ। र आजको लागि यति नै रहेको छ साथीहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।